अब के होला, जसरी अहिले त नजरबन्दमा राखे जस्तै भइरहेको छ क्यारे,
यसलाई धेरै सिरियसली लिनु पर्दैन, कर्म जे हो त्यो अनुसारको काम हुन्छ।
होइन? अहिले यो के नजरबन्दमा भन्न मिल्यो कि के हो यो?
खै के म त्यो उनको विषयमा मलाई त्यति चासो पनि छैन, उहाँको विषयमा सरोकार पनि छैन। अब म व्यक्तिगत रूपमा मलाई नै आलोचना गर्नेहरूलाई पनि कुनै सजाय होस् नभन्ने मान्छे।
ठुलै खर्च लाग्ने देखिन्छ तामझाम हेर्दाखेरि।
कहाँबाट आउँछ पैसा? पैसा कहाँबाट आउँछ?
म त्यही सोध्दैछु, कहाँबाट आउला, के गरेर कसरी म्यानेज भइरहेछ?
देशी विदेशी शक्ति केन्द्र जसले ओली सरकार विरुद्ध, राष्ट्रवादी सरकार विरुद्ध माखे साङ्लो थापेको छ, त्यहाँबाट प्रशस्त खर्च आउँछ।
अनुदान भनेको त तिर्नु परेन, अनुदान ऋण भनिन्छ होइन?
मलाई थाहा छ कि तपाईँले सिकाउनु पर्दैन त्यो विषय, I know, मलाई राम्रोसँग थाहा छ। ग्रान्ट र लोन के हो भन्ने कुरोमा मलाई कसैले ट्युसन पढाउनु पर्दैन।
तपाईँको भनेको आशय विदेशी ऋण छैन?
होइन, विदेशी ब्याङ्कमा विकृति विसङ्गति आदि इत्यादि थियो छ, हिजो चाहिँ उहाँ किन नबोलेको? त्यस कारणले गर्दाखेरि पहिला त उहाँले के नैतिकता देखाउनु पर्यो भने उहाँले ल्याएर जति पनि पैसा उहाँले व्यवसाय गर्छु भनेर पैसा ल्याउनु भयो, सबै घर जग्गामा लगानी गर्नुभयो। अब एउटा
दुर्गा प्रसाईले भनेका छन्, यदि मलाई छोयो भने होइन, पक्राउ गरिसके पछाडि नेकपा एमाले सकिन्छ भन्नुभएको छ कि?
त्यो त एकदम हाइपोथेटिकल काल्पनिक कुरा हो, उहाँ कोही पनि होइन त्यो अर्थमा होइन, जसलाई छुनै नहुने।
होइन, जस्तै
म त कुनै पनि व्यक्तिको गिरफ्तार नहोस् भनेर दया माया करुणा राख्ने बुद्धवादी मान्छे हो। म आफूलाई हानि नोक्सानी पुर्याउनेलाई पनि क्षमा दिने मान्छे हो। मसँग हिंसक चरित्र छैन, म बुद्धवादी मान्छे हो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
केही दिन अगाडि सामाजिक अभियन्ता दुर्गा प्रसाईलाई अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यद्यपि आज यतिका दिन बितिसक्दा पनि पक्राउ परेका छैनन् र कतिपयले भन्न थाले अब पक्राउ पर्दैन, पक्राउ गर्दैन भन्ने पनि हल्ला चल्न थाल्यो। के अब दुर्गा प्रसाई पक्राउ नपर्ने हो कि कसो हो?
पहिलो कुरो त मान वा नमान मै तेरो मेहमान भने जस्तो कुनै पनि व्यक्तिले आफूले आफूलाई सुशोभित गर्न मिल्दैन। मैले तपाईँलाई भनौँ, राज्यको आफ्नो ड्युटी हुन्छ, दायित्व हुन्छ। अब राज्यले गर्ने ड्युटीको बारेमा हामीले प्रवक्तागिरी गर्न मिल्दैन। म राज्यको प्रवक्ता होइन, म नेपाल प्रहरीको मान्छे पनि होइन, अफिसर पनि होइन, म अदालतको मान्छे पनि होइन, मैले अन्दाज गर्ने हो।
होइन, त्यही त हामीले त विश्लेषण गर्ने हो, विचार दिने हो होइन। अब हामीले कसैको पक्ष लिने भन्ने पनि हुँदैन र कसैको पक्ष लिँदैनौँ पनि। हामी त आफ्नो विचार दिने हो, आफ्नो मनमा लागेको कुरा व्यक्त गर्ने हो होइन।
तर सामान्यतया कानुन कार्यान्वयन कसरी हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। जब अदालतबाट कसैको नाउँमा पक्राउ पुर्जी जारी हुन्छ भने अभियसली ढिलो या चाँडो त्यसको केही हदम्याद होला, त्यो अवधिमा उसलाई अनुसन्धान गर्छ। पक्राउ पुर्जी भने के त भने पक्राउ गरेर अनुसन्धान गर्ने भने हो नि त। त्यो
तर सरकारले चाहेको खण्डमा त त्यसलाई क्यान्सल गर्न पनि सक्ला
सक्दैन, अदालतको पुर्जीलाई सरकारले पनि सक्दैन, किनभने अदालतभन्दा ठुलो सरकार पनि होइन। अब सरकारले यो
होइन? सच्याउनुहोस् भनेर निवेदन दिएला नि त फेरि।
होइन, सरकारले किन दिनुपर्छ? सरकारले कसको ठेक्का लिन्छ? त्यो सम्भवै छैन। एक त उहाँ तपाईँले सामाजिक भन्नुभयो, म त कुनै पनि व्यक्तिको गिरफ्तार नहोस् भनेर दया माया करुणा राख्ने बुद्धवादी मान्छे हो। म आफूलाई हानि नोक्सानी पुर्याउनेलाई पनि क्षमा दिने मान्छे हो। मसँग हिंसक चरित्र छैन, म बुद्धवादी मान्छे हो। मैले गान्धीवादी नीति अख्तियार गर्छु। यद्यपि म मार्क्सवादी भए पनि म समानताको आधारमा, भातृत्वको आधारमा, प्रेमको आधारमा, शान्तिको आधारमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने हुनाले मेरो कुरा बेग्लै हो। तर जसले त्यहाँ जाहेरी दिनुभएको छ त्यो आधारमा साइबर ब्युरोले फाइल पेस गर्यो र त्यो आधारमा अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि कुनै पनि व्यक्तिलाई प्रहरीले पक्रिँदैन भन्ने कुरो चाहिँ मलाई थाहा छैन। एउटा कुरो मैले बुझेको। दोस्रो कुरो, यो त्यति ठुलो इस्यु पनि होइन जति ठुलो बनाइएको छ। केही समर्थक 200-500 जसको पनि हुन्छन्, तिनीहरूले जहाँ पनि नारा जुलुस गर्छन्, जहाँ पनि हाहाकार गर्छन्। मलाई लाग्छ राज्य प्रणालीले यो विषयमा मसिनो गरी अध्ययन गर्दै होला र साइत कोर्दै होला कुन समयमा, अर्थात् अदालत।
होइन, जस्तै दुर्गा प्रसाईले भनेका छन्, यदि मलाई छोयो भने होइन, पक्राउ गरिसके पछाडि नेकपा एमाले सकिन्छ भन्नुभएको छ कि?
त्यो त एकदम हाइपोथेटिकल काल्पनिक कुरा हो, उहाँ कोही पनि होइन त्यो अर्थमा होइन, जसलाई छुनै नहुने।
होइन, जस्तै नेकपा एमाले भित्रभित्रको केही त्यस्ता तत्त्वहरू, भित्री कुराहरू होइन, जहाँ त्यहाँभित्र भएका व्यथिति विसङ्गतिहरू, विकृतिहरूको बारेमा चाहिँ दुर्गा प्रसाईलाई पनि धेर थोर थाहा छ। त्यो थाहा भएको कुराहरू यदि दुर्गा प्रसाईलाई एमाले छोयो भने, अनि अहिले सरकारको नेतृत्व चाहिँ एमाले गरेको हुनाले एमालेको नाम आएको होला, एमाले छोयो भने अब म सबै त्यस्ता कुकृतिहरू निकालिदिन्छु भन्ने उनको विचार होला। त्यसले पनि एमाले सकिन्छ भन्ने खोजेका हुन् कि
अनि तपाईँहरू जस्तो मान्छे किन बहकिनुहुन्छ मलाई थाहा भएन।
होइन? बहकिनु हामी त प्रश्न हो, सोध्ने प्रश्न हो।
होइन, प्रश्न भन्दा पनि म तपाईँलाई के भन्छु भने लगातार मैले केही दिन यता मिडियामा फन्टुस कुराहरू सुनिरहेको छु। पत्रकारले त रिसर्च गरेर सोध्ने हो, बोल्ने हो, त्यो कुनै पनि विषयमा अपोजिसन हुनुपर्छ भन्ने पनि छैन, जस्तो विकृति विसङ्गतिको बाघको पक्ष लिएर बोल्नुपर्छ भन्ने पनि छैन। मैले तपाईँलाई यति कुरो भन्छु कि हामी अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पछाडि हिँड्नु हुँदैन। म तपाईँलाई भन्छु,
होइन, मैले भनेको पनि जस्तै दुर्गा प्रसाईले नै त्यसो भन्नुभएको छ, यदि मलाई छोयो भने एमाले पनि सिद्धिन्छ भन्नुभएको छ, त्यही भएर भन्नु होइन।
अनि तपाईँलाई त्यस्तो लाग्छ? Do you think?
होइन, मलाई लाग्नु नलाग्नु अलग कुरो हो, तर उहाँले भनेको कुरो चाहिँ तपाईँलाई के लाग्छ भन्ने मात्रै।
अनि होइन, उहाँले जे पनि भन्नु होला त्यो आडमा तपाईँले मलाई प्रश्न सोध्ने होइन नि, तपाईँले आफ्नो आत्मविश्वासका साथ आफूले प्रश्न गर्ने हो। पहिलो कुरो त के भने उहाँले एमालेको विषयमा यो ऊ भनेर जुन अतिरञ्जित तरिकाले नेकपा एमाले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी खास गरी इन्डो वेस्ट सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विरुद्ध आगो भएको छ र त्यसको प्रतिक्रिया प्रतिबिम्ब नेपालमा देखिएको छ र विदेशीहरूको दाना पानी खानेहरू अहिले नेकपा एमालेका सबभन्दा ठुलो शत्रु भएको कुरोमा दुई मत छैन। जो मान्छे तपाईँ सम्झिनुहोस्, जो मान्छे आवश्यकभन्दा ज्यादा नेकपा एमाले प्रति पूर्वाग्रही छन् भने जरुर तिनीहरू इन्डो वेस्टको पेरोलमा छन्, उनीहरू भत्ता खान्छन् र एमाले विरुद्ध झुसिलो डकार डकार छन्। र अर्को कुरो मैले भन्छु, उहाँहरू किन त्यसो भए अरू पार्टीको विकृति विसङ्गति विरुद्ध निर्मम हुनुहुन्न? एमाले दुधले धोएको 24 क्यारेटको एकदम शुद्ध भनेको होइन मैले, यहाँभित्र कमजोरी होला। अब तपाईँलाई म भन्छु, दुर्गा प्रसाईले यति धेरै बोलिसक्नु भएको छ, यति धेरै हाउडे र अतिरञ्जित कुरा गरिसक्नु भएको छ कि दुर्गा प्रसाईजीले जानेको भन्दा 100 गुणा फट्याइ कुरा गरिसक्नु भएको छ, झुटा कुरा अफवाह फैलाइसक्नु भएको छ। त्योभन्दा बढी अफवाह केही पनि छैन। उहाँले जे गर्नुहुन्छ त्यो काल्पनिक कुरा गर्नुहुन्छ। कतिपयले के भन्यो भने उहाँले जो नाटक फोन गरेको नाटक गर्नु हो त्यो देख्ने, त्यो रेकर्ड गर्दा बस्ने मान्छेले भने त्यो फोनै भएको थिएन छोरीसँग, त्यो इमोसनल ड्रामाबाजी हो एक प्रकारको भने मान्छेले। नम्बर 1। नम्बर 2,
भनेपछि उहाँ पनि स्टन्टबाजी गर्दा रहेछन् होइन त?
स्टन्टबाजी मात्रै हो। तपाईँले रिसर्च गर्नु पर्यो नि, जो मान्छेले आफ्नो सम्पत्ति कमसल धितोलाई अधिमूल्याङ्कन गराएर झन्डै झन्डै 100 करोडको सम्पत्तिलाई 500 करोडको देखाएर जसले ब्याङ्कमा लोन लिनुभएको छ, जसको कारण आज ब्याङ्कहरू धाराशायी हुने अवस्था आएको छ, उहाँले लोकप्रिय एजेन्डाको आडमा नेकपा एमालेमाथि प्रहार गर्ने, उहाँको जति सम्पत्ति कुनै पनि मन्त्री वा सांसदको छैन। किन होला यस्तो? हिजो फ्याङ्लो झोला बोकेर आएर 5000 करोडको सम्पत्तिको मालिक भएँ भन्ने उहाँ नै होइन। अनि त्यसपछि यो लोकतन्त्रको बर्खिलापमा झुसिलो डकार उहाँ किन डकार्नुहुन्छ? उहाँ हिजोको माओवादी होइन, हिजोको एमाले होइन, अनि हिजो केपी शर्मा ओलीज्यूलाई राजा महेन्द्र जस्तै देशभक्त भन्ने उहाँ नै होइन, भिडियो छैन। अनि हिजो सत्ताको दलाली गरेर कमाएको होइन उहाँले, बिचौलिया बनेको होइन उहाँ, उहाँ त दलाल नोकरशाही पुँजीवादको निखुर उत्पादन हो। उहाँले कुन चाहिँ त्यस्तो ठुलो उद्योग लगाएर पैसा कमाउनु हो मलाई बताउनुहोस्। त्यस कारणले गर्दाखेरि यो फट्याइ। अनि अर्को कुरो, गिरिबन्धु टी स्टेटको 8.5 बिघा जग्गामा मेडिकल कलेज उभ्याउन उहाँलाई कुन नैतिकताले दियो? उहाँले त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? अनि त्यति मात्रै होइन, यो देश चलाउन सकिँदैन भने मोदीलाई बुझाइदिउँ भन्ने उहाँ हो कि होइन? त्यो राष्ट्रघाती अभिव्यक्ति दिन के उहाँलाई पीडा भएन? अनि बनारसी पण्डालाई घेरघार गरेर यहाँ ल्याएर अनि त्यसपछि मोदीले त नेपाललाई आफ्नै देश सम्झिएका छन् भन्ने कुरो सुन्दा थप्पडी मार्न उहाँलाई लाज लागेन? अनि एक रुपियाँ नतिरिकन उहाँले काहीँ कुनै योगदान नदिएर जो मान्छे अरूद्वारा नै ब्लड मनी उठाइएर नेपाल ल्याइयो 1 करोड 10 लाख, अब उहाँ आफै त्यो जो वास्तवै ब्लड मनी उठाउने छन् तिनीलाई पेलपाल गरेर, तिनीलाई ठेलठाल गरेर उहाँ आफै एयरपोर्टमा गएर ब्लड मनी आफैले तिरेको इम्प्रेसन दिया होइन। अनि उहाँको कुरा तपाईँ गर्नुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ? उहाँको त चिनिया राष्ट्रपति सी जिनपिङ अनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारतीय प्रधानमन्त्रीसँग सिधा सम्बन्ध छ भन्नुहुन्छ, सपनामा पनि नभेटेको व्यक्तिलाई भेटेको छु भन्नुहुन्छ, अनि उहाँको अक्सफोर्ड युनिभर्सिटीमा पढाइ हुन्छ भन्नुहुन्छ। कुन विषय पढाइ हुन्छ उहाँको विषयमा? त्यसकारण हेर्नुहोस्, मेरो बोली अलिकति रुखो र कठोर होला, तर यो सत्य कुरा हो। उहाँले असत्यलाई आत्मसात गर्नुभएको छ, उहाँले जनतालाई भ्रमित पार्नु भएको छ, उहाँले द्वन्द्वमा देशलाई घचेड्न खोज्नु भएको छ, भाइ भाइमा विभाजन गर्न खोज्नु भएको छ। हो, ब्याङ्कमा विकृति विसङ्गति आदि इत्यादि थियो छ, हिजो चाहिँ उहाँ किन नबोलेको? त्यस कारणले गर्दाखेरि पहिला त उहाँले के नैतिकता देखाउनु पर्यो भने उहाँले ल्याएर जति पनि पैसा उहाँले व्यवसाय गर्छु भनेर पैसा ल्याउनु भयो, सबै घर जग्गामा लगानी गर्नुभयो।
अब एउटा कुरो चाहिँ सत्यको नजिक पनि छ, किनभने अहिले नेपालमा लुटतन्त्र नै चलेको छ, भनाइ छ प्रजातन्त्र गणतन्त्र, तर खासमा चाहिँ लुटतन्त्र छ। यहाँनिर जो सरकारमा गयो उही लुट्नमा व्यस्त हुन्छ। देश र समाजको निम्ति, जनताको निम्ति साँच्चैकै भित्री आत्मादेखि गर्ने पार्टी, गर्ने नेता चाहिँ बिरलै मात्रै छन्, अथवा त्यसो छँदै छैन भन्दा पनि अत्युक्ति नहोला। अब अहिले जसै पनि गरिब नै मारमा पर्ने एउटा ज्वलन्त उदाहरण दिएँ मैले एयरपोर्टको। एयरपोर्टमा तपाईँको गाडी छिर्ने बित्तिकै ट्याक्स लिइन्छ अथवा शुल्क लिइन्छ, पार्किङ शुल्क उठाइन्छ होइन। अब त्यो जनताको लागि त अथवा नेपाली नागरिकको लागि त त्यो शुल्क नलाग्नु पर्ने हो। त्यहाँ विभिन्न ठेक्कापट्टाको प्रणाली लगाएर चाहिँ शुल्क उठाइन्छ। यो एउटा उदाहरण मात्रै दिएँ होइन, थुप्रै थुप्रै यस्तो छ भनेपछि अब अलिकति यो विकृति विसङ्गति विरुद्ध लड्ने सरकार नभइरहेको बेलामा, सरकारले दह्रो खुट्टा नटेकिरहेको अवस्थामा, जनताको हितको लागि जनप्रिय कामहरू काम नगरिरहेको अवस्थामा दुर्गा प्रसाईले आवाज त उठाएको हो नि त, के अरे गरिब र निमुखाहरूको लागि।
होइन, यस्तो हो, आवाज उठाउन पनि पात्रता चाहिन्छ। लुट विकृति विसङ्गति विरुद्ध आवाज उठाउन सुपर लुटेराले अरू लुटेरा विरुद्ध आवाज उठाउँदा त्यो हास्यास्पद हुन्छ। म तपाईँलाई भन्छु कि यो देशमा विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध आवाज उठाउन अझ राष्ट्रियताको कुरो गरेको छ। आज म तपाईँलाई प्रष्ट रूपमा भन्छु, विदेशीद्वारा परिचालित मान्छे नै राष्ट्रियताको पहरेदार, नक्कली पहरेदार बनिरहेको अवस्था छ। भ्रष्टाचारका मसियाहरू नै भ्रष्टाचार विरोधी अभियन्ता भनेर सडकमा आएका छन्, माफियाहरू नै जनकल्याणको कुरा गर्न थालेका छन्। योभन्दा ठुलो पागलपन वा योभन्दा ठुलो जोक्स केही पनि हुँदैन। र जनता एउटा कुरो, जनतालाई भ्रमित पारिएको छ। देश, हाम्रो देश त्यस्तो होइन जहाँ
अब तपाईँले यसो भनिरहँदाखेरि एमालेमा पनि त खोक्रो राष्ट्रवाद भयो भनिरहन्छन्। जति बेला चाहिँ लोकप्रियताको लागि वृद्ध भत्ताहरू बाँटियो होइन, अब जनताको बहुदलीय जनवादको नारा लगाएर विभिन्न कार्यक्रमहरू ल्याइयो। यद्यपि त्यो एमालेको न आफ्नो पार्टीको सम्पत्ति बाँटे, न त एमालेको नेताको खल्तीको बाँटे, न त आफ्नो तलबको बाँटे, बाटो त बाँट्यो, दिन त दियो, तर राष्ट्रकै ढुकुटीबाट दिएको हो। त्यो राष्ट्रको ढुकुटी कहाँबाट आयो भन्दाखेरि एमाले कमाएको होइन कि सारा 2 करोड 92 93 लाख जति सरदर तिर्छ नेपालीहरू, ती साराले तिरेको करबाट र राजस्वबाट चाहिँ सङ्कलित भएको राजस्वबाट उठेको जम्मा भएको त्यो राष्ट्रको ढुकुटी हो। त्यही ढुकुटीकोबाट दिएको हो र त्यो ढुकुटी रित्तो भइसके पछाडि विदेशबाट ऋण ल्याएर बाँटेको हो। अहिले त्यसैको फलस्वरूप अहिले 26 खर्बभन्दा बढी ऋण पुगेको छ भन्छन् नि सर।
होइन। हिजो चाहिँ अनि राजस्व सङ्कलन हुन्थ्यो, त्यसलाई खाजस्वमा प्रयोग हुन्थ्यो नि त। नेकपा एमालेको मनमोहन अधिकारीज्यूले नेतृत्व गरेको सरकार नै थियो जसले व्यवस्थित रूपमा सामाजिक सुरक्षा भत्ता बाँड्न सुरु गर्यो। यसलाई जनताले बहुत तारिफ पनि गरे। कुनै पनि व्यक्तिले आफ्नो सम्पत्ति बाट राज्यलाई कन्ट्रिब्युसन गर्छ भने त्योभन्दा राम्रो कुरा त केही पनि हुँदैन। त्यस्तो उदार मना दानवीर कर्ण कति होलान्? मलाई मान्छेले बेला बेलामा भन्छन्, तपाईँले आफ्नो गोजी रित्याएर गरिब दुखी रोगी असहायको लागि लाखौँ तपाईँले दान गर्नुभएको छ। यी नेताहरू करोडौँ कमाउँछन् तर यिनीहरूले दुई पैसा दान गर्दैनन् भन्छन्। त्यो उहाँहरूको कुरा हो, तर कमसेकम राज्यको बजेटलाई सदुपयोग गरेर ठिक ठाउँमा त प्रयोग गरिएको छ, यसमा गर्व गर्नुपर्छ पहिलो कुरो। अब यो खरबौँ खरबौँ रुपियाँको विदेशी ऋणको कुरा छ, यो नयाँ चोट लागेको होइन, यो पञ्चायतकालदेखि थिग्रिँदै आएको अवस्था हो।
तर नि सर नि हजुर होइन होइन होइन, धेरैले भन्छ कि जब जब केपी शर्मा ओली सरकारको नेतृत्वमा आउनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, तब तब ऋणको तीव्रता गति चाहिँ अगाडि बढ्छ अथवा तीव्र गतिले ऋण को भार बढ्छ भन्छन्। र गत 2 महिनाको अन्तरालमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भइसके पछाडि, उहाँ मन्त्री भइसकेपछि, उहाँ प्रधानमन्त्री भइसके पछाडि 94 अर्ब 5 करोड ऋण थपिएको रहेछ 2 महिनाको अन्तरालमा विदेशी ऋण। भनेपछि अब 26 खरबभन्दा बढी त पुगिसक्यो, तिर्नै नसकिने अवस्था भइसक्यो।
त्यो ऋण भन्दा नि अनुदान हो।
होइन, अनुदान त तिर्नु पर्दैन होइन,
तपाईँले होइन, त्यो अनुदान अन्तर्गत हो पहिलो कुरो। दोस्रो कुरो, केपी शर्मा ओलीज्यूको पालामा नि सबभन्दा ठुला मेगा प्रोजेक्टहरू लन्च हुन्छन्, नेपालमा विकासका परियोजनाहरू ह्यान्डल हुन्छन्।
होइन सर, तपाईँ कन्फ्युज होला सायद।
त्यसकारण
अनुदान भनेको त तिर्नु परेन, अनुदान ऋण भनिन्छ होइन।
मलाई थाहा छ कि तपाईँले सिकाउनु पर्दैन त्यो विषय, I know, मलाई राम्रोसँग थाहा छ। ग्रान्ट र लोन के हो भन्ने कुरोमा मलाई कसैले ट्युसन पढाउनु पर्दैन।
तपाईँको भनेको आशय विदेशी ऋण छैन?
होइन, विदेशी ऋण हिजो अझ ज्यादा थियो, तर त्यो दुरुपयोग भइरहेको थियो, अनुत्पादक काममा खर्च भइरहेको थियो। आज विदेशी ऋण छ, तर हामी तिर्न सक्ने सामर्थ्य पनि राख्दैछौँ, उत्पादकत्व बढ्दैछौँ, बढाउँदैछौँ, नेसनल ग्रोथ रेट हामीले बढाउँदैछौँ, जिडिपी बढाउँदैछौँ, उत्पादकत्व र उत्पादनका साधनहरूलाई सही ढङ्गले प्रयोग गर्दैछौँ। एउटा गौरवको कुरा तपाईँहरू किन गर्नुहुन्न? कोलम्बिया युनिभर्सिटी र हार्वर्ड युनिभर्सिटीमा संसारको सामु नेपालको प्रतिष्ठा राख्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यूले ल्यान्डमार्क स्पिच डेलिभर गर्दै हुनुहुन्छ। यो कुरा तपाईँ हेक्का गर्नुहोला। हो, मैले भनेको के हो भने बालेन शाहज्यू, हर्क साम्पाङज्यू जस्ता व्यक्तिहरूलाई पनि साथमा लिएर, कन्फिडेन्समा लिएर उहाँ अगाडि बढ्नुहुन्छ। कालान्तरमा यो हुन्छ। हिजो रवि लामिछानेजीको सवालमा पनि मिल्नै नसक्ने शक्ति भनिएको थियो, मिलेर सरकार चलाइयो। भोलि उहाँहरूले पार्टी गठन गरेर आउनुहुन्छ, त्यो राम्रो हुन्छ। तर यी सडकका हाउडे जो मान्छे चरम भ्रष्टाचारी र क्रिमिनल माइन्डसेटका छन्, तिनीहरूसँग चाहिँ कुनै हालतमा कार्यगत एकता हुँदैन। यिनीहरू विदेशीबाट परिचालित हुन्। जो हाउडेहरू अहिले विभिन्न मिठा मिठा सपना जनतालाई बाँड्दैछन्, नाटक गर्दैछन्, यिनीहरूले सुटिङ गरेर भिडियोहरू खिच्ने, जनतालाई भ्रमित पार्ने, लोभीका भाँडा उभिट्नाहरू, जसले कुनै चेलीलाई झन्डै झन्डै जीवन नै सखा पार्ने गरी वेशभ्रमण गरेका छन्। तपाईँलाई थाहा छ, एउटा कुरा मैले तपाईँलाई भनिहालौँ, ज्वाला सङ्ग्रौला बहिनीको के त्यस्तो अपराध थियो? उहाँले त प्रष्ट रूपमा भन्नुभएको छ, त्यो उजुरी उहाँले नै दिनुभएको थियो। झन्डै उहाँले आत्महत्या गर्नु भएन, हामीले धेरै सम्झायौँ, झन्डै उहाँको डिभोर्स भएन।
सकेसम्म नाम नलिँदा नै बेस होला।
होइन, ज्वालाजीले आफै स्वीकार गर्नुभएको छ, नाम लिँदा केही फरक पर्दैन, उहाँले मेरो उजुरीको आधारमा उहाँलाई गरे हो भनेर ज्वालाजीले भनिसकेपछि हामीले यसमा समस्या मान्नु पर्दैन, किनभने उहाँ आफैले भन्नुभएको छ त, मेरो उहाँकै उजुरीको आधारमा वारेन्ट, पक्राउ वारेन्ट जारी गरेको भनेर भनिएको छ।
ए फरक पर्दैन,
अहिले ओर्क्यो केपी शर्मा ओलीज्यू, फर्क्यो केपी शर्मा ओलीज्यू, यो भएको के भने केपी शर्मा ओलीज्यूको पालामा स्थिर सरकार हुन्छ, दिगो सरकार हुन्छ, विदेशी हस्तक्षेप अलिक बन्द हुन्छ, नेपालमा आफ्नै स्वदेशी परियोजना अगाडि बढाउने उहाँको प्रयत्न हुन्छ। राष्ट्रियताको सवालमा खास गरी कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेर उहाँले राष्ट्रियताको सवालमा दह्रो योगदान गरिसकेपछि इन्डो वेस्ट, खास गरी भारत पश्चिमा मोदी सरकारलाई एकदमै हेडक भएको छ। त्यसै कारण उहाँ विरुद्ध यिनीहरू खनिएका हुन् र जो जो मान्छे भारतीय संस्थापनसँग जोडिए नि तिनीहरू नै केपी शर्मा ओलीज्यूको सबभन्दा ठुलो दुश्मन भए।
तर भन्नेले त यसो पनि भन्छन्, तर भन्नेले त यसो पनि भन्छन्, तपाईँको अहिलेको सरकार नै अलोकतान्त्रिक भयो भनेर भन्छन्।
कसरी अलोकतान्त्रिक हुन्छ?
होइन,
कसैको ज्यान गएको छ?
गणतन्त्रमा पक्ष र विपक्ष हुन्छ अथवा पक्ष र प्रतिपक्ष भन्ने हुन्छ, सरकार र प्रतिपक्ष भन्ने हुन्छ। दुईटा प्रमुख दल नै सरकारमा भइसके पछाडि प्रतिपक्षमा को बस्ने, दुई प्रमुख दल नै सरकारमा भइसकेपछि तानाशाह हुन्छ, यस कारणले अलोकतान्त्रिक पो भन्छन् कि
होइन, व्यवहार त कुनै पनि तानाशाह छैन, किनभने यत्तिको अराजकता, यत्तिको भाँड भइयो, जथाभावी बोल्ने मिडिया छ भन्दैमा त्यसको दुरुपयोग गर्ने, मामुवाला शब्द प्रयोग गर्ने। अस्ति सुन्नु भएन दुर्गा प्रसाईजीको स्टेटमेन्ट, त्यो ट्याक्सी रोक्दाखेरि त्यो मामुवाला त्यस्तो मनपरी शब्द बोल्न सुहाउँछ।
होइन सर?
हुन त उहाँको चेतना स्तर अनुसार कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, 2-3 कक्षा 4 कक्षा कति पढ्नु भएको छ, उहाँले बोल्ने त्यस्तो नै हो होइन। अब उहाँलाई आदर्श मान्ने कस्ता तपाईँले देख्नु भएको छैन, ट्यापे मुन्द्रेहरू त्यो टाइपका मान्छेले उहाँलाई आदर्श मानेका छन्। देशमा 1.5-2 लाख मान्छे बिग्रिएका भङ्जिएका गुन्डागर्दी गर्ने पनि छन्, तिनीहरूले वा बाघ के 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 भनिरहेका हुन्छन्। मैले तपाईँलाई यति भनौँ कि हामी शान्त भएर, धैर्यचित्त भएर, कडक भाषा भए पनि सबै तरिकाले बोल्न सक्थ्यौँ नि, सक्छौँ नि, किन नबोलिएको? अर्को कुरो, त्यो मान्छे आफै महाभ्रष्टाचारी हो, त्यो आफै गिरिबन्धु टी स्टेटको 8.5 बिघा जग्गा कब्जा गरेको भनेर प्रष्ट रूपमा आएको छ भने
होइन, गिरिबन्धु टी स्टेट प्रकरणमा त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि आएको हो।
त्यो गलत कुरा हो। किनभने गिरिबन्धु टी स्टेटको 350 बिघा मध्ये कङ्ग्रेसको पालामा कैयौँ बिघा जग्गा बेचिएको छ, प्लटिङमा राखिएको छ। र राप्रपा अहिले यो विभिन्न कुरा गर्छन् नि मण्डलीहरू, राप्रपाहरू, उनीहरूकै मेन्टर, उनीहरूकै पूर्व अध्यक्ष सूर्यबहादुर थापाको पालामा 57 बिघा जमिन प्लटिङ गरेर बेचिएको छ। हो, त्यसलाई बचाउन नीतिगत निर्णय गर्न खोजिएको
जसरी आज हामी होइन, जसरी आज हामी बोलिरहेका छौँ होइन, अब क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली दुईजना दुर्गा प्रसाईको घरमा गएर मार्सी चामलको भात चरेसको थालमा खाएको भनेर फोटोहरू आएको थियो, कुराहरू आएको थियो। अब आज बिचमा उनीहरू बिचमा के मिलेन होइन, उनीहरू चाहिँ बाजाबाज गर्छन्, एकअर्का कुरा काटा काटा गर्छन्, फेरि भोलिको दिनमा पनि उनीहरू मिल्लान्। अब त्यो उनीहरू मिलिसके पछाडि फेरि हामी नै क्रिया प्रतिक्रिया गर्ने नै नराम्रो भइन्छ होइन र?
होइन। प्रचण्डजीको त अघोषित कार्यगत एकतै होला मेरो विचारमा। हिजोको पालादेखि नै पुट दिएको हो, कहीँ न कहीँबाट संरक्षण होला जस्तो मलाई लाग्छ। कतिले व्यापारिक साझेदारीको पनि आशंका गर्छन्, मलाई यो कुरा थाहा छैन एक्चुअली के हो भन्ने विषयमा मैले नबुझिकन प्रमाण बिना बोल्नु हुँदैन। तर नेकपा एमाले र केपी शर्मा ओलीज्यूसँग यी मान्छेको कुनै भोलि पनि हुँदैन, होइन, भोलि पनि हुँदैन, किनभने उनी पोलिटिकल मान्छे पनि होइनन्।
होइन, आज छैन, तर हिजोको दिनमा थियो नि त होइन। राजनीतिमा होइन कोही पनि स्थायी शत्रु स्थायी मित्र भन्ने हुँदैन,
कहाँ राजनीतिक मान्छे हुन् त? होइन, उनी राजनीतिक हुनु पर्यो नि पहिला। उनी राजनीतिक मान्छे होइनन्, उनको दलै छैन, उनको स्वभावै त्यो होइन।
अनि दल खोल्ला नि त।
होइन, दल खोले पनि उनीहरूलाई लेजिटिमेसी हुँदैन, यो स्वभावले हुँदैन। उहाँको स्वभाव भनेको नितान्त तपाईँले देखिरहनु भएको छ कस्तो खालको छ। त्यसकारण पहिला राजनीतिक मान्छे हुनु पर्यो। उहाँ एउटा व्यापारी हो, त्यो व्यापारी पनि कस्तो खालको व्यापारी तपाईँले देखिरहनु भएको छ। त्यसकारण बेस यो हुनेछ कि उहाँले आफ्नै काम धन्दा व्यापार गरे हुन्छ।
तर उनको पक्षको जनलहर हेर्दाखेरि होइन, हिजो बल्खुको आन्दोलनमा अथवा ट्याक्सी व्यवसायको आन्दोलनमा अथवा सर्लाहीतिरको उपस्थित जुन जनमास थिए त्यो हेर्दा त राजनीति नखोल्ला भन्न पनि त सकिएन नि त।
राजनीति होइन, त्यो जनमतै होइन, भ्रमित पारिएका केही मान्छे रमिता हेर्न आएका हुन्, त्यसलाई जनमत नभन्नुहोस्।
होइन, राजनीतिक दलले सबैलाई यहाँ भ्रमित नै त बनाइराखेको छ नि।
होइन, राजनीतिक दलको कमजोरी छैन मैले भनिनँ, राजनीतिक दल सच्चिनु पर्ने ठाउँ छ। हिजो पनि दुर्गा प्रसाई जस्तो मान्छेलाई राजनीतिक दलले नेतृत्वमा ल्याउनु भुल थियो, ती कुराहरूमा आत्मआलोचना गर्नुपर्छ। तर यसको मतलब चाहिँ के हो भने दुर्गा प्रसाई आफै के मान्छे हुन् भन्ने कुरा दुनियाँलाई थाहा छ,
तर एउटा कुरो चाहिँ सत्य हुन पनि सक्छ, किनभने हिजो नेकपा एमालेको केन्द्रीय सदस्य भइसकेका दुर्गा प्रसाईलाई भित्री कुराहरू, भित्र गुदीहरू केही न केही थाहा होला।
केही पनि थाहा छैन, केही तातो भुतो थाहा छैन। उनले हावा हावा कुरा गरिरहेका छन्, भ्रमित पार्ने कुरा गरिरहेका छन्। र उहाँको शैली भनेको यो नेपालमा सबभन्दा बढी हाउडे कुरा गर्ने, फन्टुस कुरा गर्ने मान्छे मध्ये एउटा हो उहाँ।
तर उनको पक्षमा आज राके जुलुसहरू हुन थाले।
त राके जुलुस हुनु कुन ठुलो कुरा हो र? राजेन्द्र महतोको पक्षमा पनि छन् नि त मान्छे, देश टुक्राउनु पर्छ भनेर उनी पनि हिँडिरहेछन् त। कसैको पक्षमा 200-500 मान्छे हुनुको मतलब त्यो एजेन्डा सत्य छ, त्यो पात्र सही छ भन्ने होइन नि। पाब्लो स्कोबारको पक्षमा आदि कोलम्बिया थियो, फुलनदेवीको पक्षमा पनि डाकु फुलनदेवीको पक्षमा मान्छे भएर सांसद जिताए, अनि दीपक मनाङ्गेको पक्षमा पनि मान्छे भएकै उनीहरूले जिताए। यी सब पात्रहरू ठिक हुन् मलाई भन्नुहोस्।
जति पनि आज आन्दोलन गरिरहेका छन् दुर्गा प्रसाईले होइन जे होस् गरिरहेका छन्, ठुलै खर्च लाग्ने देखिन्छ तामझाम हेर्दाखेरि।
आन्दोलन होइन, तमासा वितण्डा। कहाँबाट आउँछ पैसा? पैसा कहाँबाट आउँछ?
त्यही म त्यही सोध्दैछु, कहाँबाट आउला, के गरेर कसरी म्यानेज भइरहेछ?
देशी विदेशी शक्ति केन्द्र जसले ओली सरकार विरुद्ध, राष्ट्रवादी सरकार विरुद्ध माखे साङ्लो थापेको छ, त्यहाँबाट प्रशस्त खर्च आउँछ। र यहीँभित्रका षड्यन्त्रकारी जनता जनता भिडाउने, जाति धर्म भाषाको नाउँमा लडाउने र देशको लोकतन्त्रलाई धाराशायी बनाउन चाहने प्रतिगामी, प्रतिक्रियावादी, दक्षिणपन्थी, कठमुल्लावादी शक्तिहरूको लगानी छ र त्यसबाट उनीहरूलाई फाइदै हुन्छ।
अब के होला, जसरी अहिले त नजरबन्दमा राखे जस्तै भइरहेको छ क्यारे
यसलाई धेरै सिरियसली लिनु पर्दैन, कर्म जे हो त्यो अनुसारको काम हुन्छ।
होइन? अहिले यो के नजरबन्दमा भन्न मिल्यो कि के हो यो?
खै के म त्यो उनको विषयमा मलाई त्यति चासो पनि छैन, उहाँको विषयमा सरोकार पनि छैन। अब म व्यक्तिगत रूपमा मलाई नै आलोचना गर्नेहरूलाई पनि कुनै सजाय होस् नभन्ने मान्छे होइन। उही गम्भीर जघन्य अपराधै गरेर हुने बेग्लै कुरा, कसैले गाली गरेर आदि इत्यादि भन्ने हिसाबमा यदि मैले साइबर क्राइम लगाउँथेँ भने नेपालको जेलहरू ज्यादै साँघुरो हुन्थ्यो होला, त्यति धेरै मान्छे मेरो केसमा जान्थे त्यहाँ भित्र अन्दर। तर म चाहिँ बुद्धवादी मान्छे, त्यसकारण फर्गिभ बट not फर्गेटको नेल्सन मण्डेलावादी सोच पनि राख्छु। तर मलाई जहाँसम्म लाग्छ यो कुनै सिरियस इस्यु होइन। अब राज्य प्रशासनले चाहँदा जतिखेर पनि आफ्नो काम गरिराख्न सक्छ र यो कुनै राजनीतिक इस्यु नै होइन। यो नन पोलिटिकल इस्युलाई पोलिटिकल बनाइयो। एउटा चेली जसको घरबार छ, जो परिवारमा हुनुहुन्छ, कति अमानवीय र क्रूर सोच होला, हुँदै नभएको झुट्टो कुरो, जापानमा 10 जनासँग सुत्ने अनि त्यसपछि भणुवागिरी गर्ने, केटी मिलाइदिने, यस्तो झुट्टो कुरा गरेर त्यो कान्तिपुरको नाममा एउटा फेक न्युज निस्केको थियो, त्यसलाई आड बनाएर उहाँले त्यो च्याटिङमा पनि उनीहरूका मान्छेले स्वीकारेका छन् रे, उहाँले गल्ती गर्नुभयो दुर्गाजीले, बहिनी हामी सबहरू कुरा गरौँ भनेर उनीहरूका मान्छेले स्वीकार गरेका छन्। त्यहाँ टेलिफोन भएको होला सायद, होइन अपुष्ट होइन, मसँग ज्वालाजीले नै भन्नुभएको थियो।
होइन, त्यो अपुष्ट खबर त किन?
मेरो बुझाइमा अब उहाँले जसरी कि त देखाउनु पर्यो त्यो जापानमा गएको को थियो, प्रष्टाप्रष्टी त्यो ज्वाला बहिनीले आफूलाई भनेको भनेर उहाँले कि त अर्को पात्र देखाइदिए भन्नुभयो नि त उहाँले, कि अर्को पात्र देखाइदिनु पर्यो दुर्गाजी, जो जापान पनि गएको होस्, नेपाल फर्किएर पार्टीको केन्द्रीय सदस्य पनि भएको होस्, पत्रकार पनि भएको होस्, र त्यस्तो काम भनेर एकदमै झुटो कुरा। उहाँको छोरी पनि त विदेशमा बस्नुहुन्छ, आफ्नो चेलीलाई भावुक तरिकाले फोन गरेको नाटक गर्ने पब्लिकले भनेअनुसार, अनि त्यो ज्वाला बहिनीको चाहिँ जिन्दगी नै बर्बाद हुने गरी बोल्दिने। अनि
अब हिजोको दिनमा त तपाईँहरूको एक प्रकारको मित्रतै थियो त दुर्गाजीसँग, अनि हिजोको दिनमा मित्रतै थियो,
को छ? छैन, कहिले पनि छैन, नो, कहिल्यै मित्रता भएन मेरो, न मित्रता न शत्रुता। मेरो शत्रुता पनि हुँदैन, मित्रता पनि छैन,
भनेपछि त्यस्तो घनिष्ठ निकट पनि होइन, त्यति टाढिएर पर टाढा पनि होइन, बिचमा
केही पनि छैन, केही कहिले पनि होइन, अहिले पनि छैन, केही छैन। मैले त आफ्नो विचार अभिव्यक्ति दिएको, म मेरो दिमागमा पूर्वाग्रह छैन।
लिनु दिनु केही छैन।
अब उहाँले त आफ्ना विरोधीहरूलाई उहाँ कस्तो सिस्टमको परिकल्पना गर्नुहुन्छ, कोही विरोधीलाई मान्छेहरू पठाएर जुत्ताको माला र कालो मोसो दल्ने, कोही युट्युबरले भिडियो हाल्यो कसैले बोल्यो भने त्यसलाई धम्क्याउने, भनेपछि यो त हिटलर तन्त्र भयो नि त, यो त तानाशाही तन्त्रको पनि पराकाष्ठा भयो। उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यति धेरै गाली गर्नुभएको छ, मान्छेलाई यति धेरै गाली गर्नुभएको छ कि त्यो हेर्दा त यो राज्य प्रणाली त कति उदार कति, उहाँलाई त फुक्का फाल छोडेको म देख्छु। फेरि यो प्रधानमन्त्रीज्यूले आफ्नो व्यक्तिगत प्रतिशोध साधेको अवस्था पनि होइन, मन्त्रीहरूले पनि होइन, तर उहाँले जुन चेलीलाई पीडा दिनुभयो त्यो चेलीले उजुर बाजुर गरिन्, यो सामान्य विषय हो, यसलाई पोलिटिकलाइज गर्नु पर्दैन।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।